अब रिजाइन त गर्नै पर्ने स्थिति सिर्जना भएको थियो, किनभने जीटीए सञ्चालन कसरी भयो मैले भनिरहनु पर्दैन। तथापि त्यो पुरानो कुरालाई छोडिदिउँ। उहाँलाई हुन त अब हामीले पार्टी पक्षबाट कसैले प्रेसर गरेन, न हाम्रो सरकारले प्रेसर गरेको थियो, न हामीले पार्टीले प्रेसर गरेको थियौँ। उहाँको आफ्नो खुसीले अथवा उहाँको हाउस बसेर निर्णय लिएको हुनसक्छ। तर हामीले बारम्बार भन्दैछौँ, अब यो जीटीए भन्ने कुरो पहाडमा रहिरहनु हुँदैन। यो व्यवस्था हाम्रो निम्ति अभिशाप बनेको छ र कसैले पनि, कुनै पनि नेता, कुनै पनि सभासदहरूले, कुनै अलायन्सका साथीहरूले जीटीएमा राल नकाटुन्। अब केही समयलाई अब सरकारले पनि केही निर्णय गर्छ होला। अब आज त भर्खर जीटीए चेयरम्यानले रिजाइन गर्नुभयो है, उहाँलाई धन्यवादै छ। उहाँले अब केही सोचेर, पाहाडको हितमै सोचेर गर्नुभयो होला। तथापि हुने काम हुन्छ, जीटीएमा भएको भ्रष्टाचारमाथि काम हुन्छ, त्यो माथि छानबिन हुन्छ, हामीले भनिरहेको छौँ। यसमा इडी आउँछ, सिबिआई आउँछ, विभागीय तरिकाले हुन्छ, यो हुन्छ, यो प्रोसेस हुन्छ। तथापि उहाँको सभासदहरूले के गर्छन् अब उहाँहरूमाथि नै छ। तर हामी यही भन्छौँ, यो जीटीएको निम्ति चाहिँ अब चाहिँ होडबाजी नगरौँ हामी कसैले पनि। हामी मुखमा राम राम बगलीमा छुरा भन्ने हिसाबले नगरौँ। जनतालाई जे हामीले भन्दैछौँ, माने हामी जीटीए फ्याँक्छौँ, जीटीए स्वीकार छैन भनेर भन्छौँ भने कर्ममा पनि हामी त्यो जीटीएमा राल चोख्नु चाहिँ हुँदैन। यो चाहिँ जनतालाई धोका हुन्छ। किनभने गणतन्त्रमा जनता नै सर्वसर्वा हो। जनतालाई जनार्दन भनिएको छ। जनार्दन यानि ईश्वर, भगवान सरह हो, देवता सरह हो जनता। जनताको जनमतको कदर हुनुपर्छ, जनभावनाको कदर हुनुपर्छ। यही जीटीए र भएको भ्रष्टाचारको विरुद्धमा जनताको जनमतले हामीले सरकार बनाएका छौँ र कसैले पनि जीटीएमा राल नकाटिदिने, यसको निम्ति तै छाडा मैछाडा कसैले पनि नगरिदिने। अब हुनसक्छ, अब सरकारले चाह्यो भने यसमा एडमिनिस्ट्रेटर राखेर केही समयको निम्ति यो व्यवस्थालाई चलाउनेछ है, त्यसमा हामी सबैले कोअपरेट गर्नुपर्छ। तर तै छाडा माइछाडा हामी कसैले पनि नगरौँ। अनित थापाजीलाई पनि अब तपाईँले जे सोचेर गर्नुभयो राम्रै सोचेर गर्नुभयो होला होइन, तर अब भविष्यमा तपाईँले के गर्नुहुन्छ तपाईँ आफै जान्नुहुन्छ। हाम्रोबाट केही नराम्रो टिका टिप्पणी गर्न छैन। तथापि भएको जति पनि भ्रष्टाचारहरू छ अघिको दिनमा त्यसको जाँच भन्ने निश्चय नै हुन्छ। त्यसमा सभासद पनि पर्न सक्छ, विभागीय अधिकारीहरू पनि पर्न सक्छ, इडीहरू पनि पर्न सक्छ, सभासद हर कोही पर्न सक्छ अथवा पार्टीको कोही कार्यकर्ता पनि पर्न सक्छ। त्यसमा नो, मैले हिजो पनि भनिदिएको छु स्पष्ट रूपमा, भाइ भतिजावाद भन्ने कुरा हुँदैन। किन जीटीए व्यवस्थामा विमल गुरुङजीको पालादेखि हर हिसाब कहीँ पनि छैन। यो सरकार के अरे सरकारले दिएको जुन जनताको हितमा, पहाडको हितमा दिएको जुन रकम थियो है, जुन पैसा थियो यहाँ विकास, पहाडको विकासको निम्ति, उन्नतिको निम्ति है, जुन पैसा आवन्टित गरेको त्यहाँ पुरा धाँधली भएको कुराहरू हामीले यताकता सुन्ने त गर्छौँ। तर यद्यपि त्यो कुरो सत्य हो होइन, जाँचद्वारा नै त्यो कुरा पत्ता लाग्ने हो। तर जाँच गरिँदा हामीले भन्दैछौँ अघिको दिनदेखि जाँच हुनुपर्छ। फेरि माने अनित थापा चाहिँ हाम्रो हिजोको दिनमा अपोजिसनमा थियो, अनित थापाको मात्रै भन्ने कुरा आउँदैन, किनभने सिन्सियर सबै हुनु पर्यो, समान रूपले गरिनु पर्यो नि त है। कोही हाम्रो प्यारो हो, हाम्रो नजिकको हो, हाम्रो पार्टीको हो भनेर चिप्ने कुरा आउँदैन यसमा। यसमा चाहिँ भाइ भतिजावाद हुनु हुँदैन। त्यो निष्पक्ष रूपमा जनताको हितमा काम होस्, जनताको हितमै जाँच होस् भन्ने कुरामा हामी विशेष गरेर अनुरोध गर्दछौँ।
अन्तमा के भन्नु?